दर्शकवृन्द नमस्कार। अहिले यहाँ दृश्यमा देखिरहनु भएको छ भारतीय युवाहरूले चाहिँ नेपाली नक्कली नोट 500 हजारको चाहिँ छ्यापछ्याप्ती बजारमा चाहिँ ल्याइराखेको छ र तपाईँ पनि सजग रहनुहोला। नक्कली या सक्कली तपाईँ पैसा लेनदेनको बेला तपाईँले विचार गर्नुपर्ने हुन्छ र यो खास यही जनचेतनाको मूलक यो भिडियो यहाँहरू सामु प्रस्तुत गर्दैछु। यो इटहरीमा चाहिँ यो इन्डियनहरूले लिए नक्कली पैसा चाहिँ छापेको अथवा बजारमा चाहिँ उनीहरूले फिजाएको बेला पक्राउ परेको छ र प्रशासनलाई पनि उक्त व्यक्तिहरूले चाहिँ बुझाउनु भएको भिडियो यहाँहरू सामु प्रस्तुत गरेको छु।
यस्तो मान्छे नेपालभरि कति छरिएको होला? साला मान्छे नेपाल यतिकै पैसा यो के भन्छ यो आर्थिक स्थितिले मन्दी भएर यहाँ कति नेपालको जागिरेहरूले पैसा खानु पाएको छैन, तलब खानु पाएको छैन। बस तल, तल बस, तल बस, बस तल। यसलाई बसाउ, बसाउ, यसलाई बसाउ, यसलाई बसाउ है, यसलाई बसाउ है, तल तल बसाउ। सबैजना यहाँ हेर्नु है, तेरो को को आएको छ? कतिजना आएको? तिमीहरू कतिजना छ यहाँ? भन। कसले फेरि तल बस।
म एक्लै थिएँ।
यहाँ हेर्न, यहाँ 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 गर्नु त, गर्नु गर्न कति छ, गर्न त कति छ, गर्न त, गर्न त।
त्यो पैसा पैसा खोइ, पैसा खोइ, त्यो पैसा चाहिँ खोइ। होइन, नक्कली पैसा चाहिँ
ओइ विशाले भाइ, विशाले भाइ, फोन गर पुलिसलाई, पुलिसलाई बोला, पुलिसलाई बोला, पुलिसलाई बोला, हात कसैले नहाल, पुलिसलाई बोला, फोन गर,
अरू नआउनु ल, अरू नआउनु ल। उता तिमीहरू फेरि खेच्छ नि तँलाई।
पुलिसलाई बोला, ए फोन गर। साला नेपाल ठग्न आउने तिमीहरू,
ए नेपालीको दाजु यस्तो गर्दिनँ, कहिले कहिले हुँदैन, कहिले हुँदैन यस्तो।
अहिले कुट्छु नि म फेरि, मैले हात हालेको छुइनँ है भाइ, कुट्नु नपरोस् नि।
चिरेर फाल्दिनँ, कहिले
ठग्यो भने के हुन्छ?
साला ठग्न आएको।
कहिले यस्तो गर्दिनँ दाजु,
तेरो कतिजना मान्छेहरू आएको छ यहाँ भन्, त्यो भन्, कतिजना मान्छे आएको छ?
चिरेर फाल्दिनँ म, कहिले गर्दिनँ यस्तो। दाजु खेल्दिनँ दाजु, कहिले गर्दिनँ, कहिले गर्दिनँ तपाईँको
ओइ फाल्तु कुरा नगर, कतिजना छस् तिमीहरू?
ठेलिदिन्छु नि म फेरि अहिले।
ओले मैले हात हालेको छुइनँ है, भन
म
दाजु।
है, तेरो कतिजना ग्रुप छ?
होइन, त्यो त हामी छौँ नि, हामी छौँ, हामी यहाँबाट उम्किँदैन।
ए दाजु छैन,
तेरो ग्रुप कतिजना छ?
छैन दाजु,
भाइ राम्रोसँग भन्नु कतिजना छ?
म एक्लै थिएँ,
साला ठग्छस्
छैन कोही छैन, म एक्लै थिएँ दाजु।
साला, नेपाल आर्थिक बन्दीमा गएको छ मादरचुत।
होइन, म केही गर्दिनँ हौ दाजु, केही
साला काम गरी खानेले पैसा पाएको छैन मादरचुत।
छैन दाजु, छैन, मोबाइल छ, छैन हौ दाजु,
साला कुडा खान्छस् नि मादरचुत।
छैन हौ, डायरी छ
अरू अरू के के छ?
यो पनि लिनु, यो पनि लिनु।
त्यो पनि नक्कली हो, यो पनि नक्कली हो, यो पनि नक्कली हो। यो पैसा गन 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 कति छ?
को छ?
यसरी हेर न, यसरी हेर्नु न दाजु एकचोटि।
नक्कली हो, हेर्दै चिनिन्छ यार, किन यसरी हेर्नु, हेर्दै चिनिरहेछ नक्कली पैसा हो।
हो दाजु। म कहिले कसैको पनि ठगेको छैन दाजु, कसैले ठगेको छैन।
समिति के हो काम होइन भाइ, हाम्रोमा यो
चिरेर फाल्दिनँ म यस्तो
हात नहाल, साथीहरू छ, भाइहरू छ, हात नहाल।
हल्ला होइन, हल्ला होइन।
साला पुलिस बोलाउन हो, पुलिस पनि कहाँ गयो? अरू बेला त तुरुन्त आउँछ त सालाहरू। हात नहाल्नु मामा, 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 हात नहाल्नु होला। यसलाई पिटेर पनि के पाइन्छ हामीले यार? यसलाई पिटेर पनि केही पाइँदैन। नेपाललाई ठग्न आउने माछालाई नेपालमा ठग्न आउने, पैसा दिनु। यहाँ यहाँ देखाउनु। हेलो म्याम, यहाँ देखाउनुहोस् त म्याडमलाई, यहाँ पैसा बुझाएको छ। ठग्न आउने कतिजना ग्रुप छ यिनीहरूलाई, यिनीहरूलाई कसरी तल आउनु पर्ने हो?
ए हाम्रो सरकारी जागिरहरूले आर्मी पुलिसले तलब खानु पाएको छैन यस्तो चोरहरूले गर्दाखेरि। नेताले त ठग्यो ठग्यो मासालाई इन्डियाबाट आएर ठगिरहेछ, जागिर खाइरहेछ, 10 दिने काम गरिरहेछ, तलब खानु पाएको छैन। हामी इलाकामा जाने के गर्छ यसलाई,
यसलाई त अब क्या
के गर्छ यसलाई? इलाकामा जाने हो साला डाका नेपाललाई ठग्न जस नेताले ठगिरहेछ उल्टै साला इन्डियाबाट पनि आउने ठग्नु। हामीले पक्रेको यसलाई यहाँ गेममा आइरहेछ यत्रो पैसा लिएर, 8-10 हजार रुपियाँ पैसा लिएर आइरहेछ। लाटा हो नेपाली, के नेपाली लाटा हो? जनता सबै बाटो भइसकेको छ अहिले। प्रशासनले पनि बुझ्नु पर्यो, नेताहरूले पनि बुझ्नु पर्यो। अनि यस्तो ठगी खानेहरूलाई त हामी त फेरि अहिले हामी नैतिकताले गर्दाखेरि मात्रै यसलाई केही पनि नगरी प्रशासनलाई बुझाएको।